साथीहरू, यो चाहिँ मैले तपाईँलाई देखाएको यो भित्तापट्टि जाने भनेको निजानारायण बस्ती श्रुति मार्ग पर्छ। यो तपाईँलाई गाडी देख्नुभएको छ नि, त्यो चाहिँ श्रुति मार्गमा पर्छ। अनि त्यहाँदेखि माथि निरञ्जना बस्ती पर्छ। हुन्छ, अब त्यसलाई श्रुति मार्गै भनेर भनेको छ, खास चाहिँ निरञ्जना बस्ती हो। अनि यो तपाईँलाई मैले देखाउनु कारण चाहिँ के भन्नुहुन्छ भने यो माथि यो घरदेखि त्यो गाडीदेखि छेउमा भएको घरमा चाहिँ गाडी कुद्छ। अनि त्यो माथिदेखि तपाईँलाई म देखाउँछु जुम गरेर, त्यो माथि बिल्डिङहरू बन्दैछ नि। यहाँ चाहिँ देखाउनु कारण के भन्नुहुन्छ भने यहाँ चाहिँ अब मान्छेले त्यो ठाउँमा अहिले टेम्पो कुद्दैन, बाइक पनि कुद्दैन। अनि यो माथि चाहिँ तपाईँको पिण्डेश्वरी 14 नम्बर पर्छ त्यो डाँडामाथि, त्यहाँदेखि तल चाहिँ भुइँमा यो चाहिँ 15 नम्बर पर्छ, 15 नम्बर पिण्डेश्वरी तल। अनि यहाँ चाहिँ कसरी यिनीहरूले चाहिँ घर बनाउने आइडिया लगायो भन्दाखेरि तपाईँले त्यो बिल्डिङहरू देख्नुभएको छ, बिल्डिङहरूको त्यहाँ एउटा माथिपट्टि एउटा छानामा टिन छ हेर्नुहोस् त। त्यो टिन चाहिँ तपाईँहरूको के चाहिँ भन्नुहुन्छ भने यो टिन देखाएको चाहिँ यो चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूको यो जब यो घर बनाउँदाखेरि सबै चिज ल्याउनु पऱ्यो। अनि यो डाँडाबाट दार्जिलिङ सिस्टम अब त्यहाँ गाडी पुगेको छैन। अनि यहाँ चाहिँ तपाईँहरूको माथिबाट ट्र्याक्टरले झार्छ, त्यहाँबाट खतङ तङ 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 झार्छ नै, यी यस्तो यस्तो छ भने यहाँ चाहिँ अब यो दार्जिलिङ जस्तो ठाउँ छ, दार्जिलिङ जस्तो ठाउँमा। अनि यहाँ चाहिँ अर्कोमा यहाँ पर पनि छ, त्यो एउटा तपाईँको छड्के घर बनिएको त्यस्तै गरेर झारेका छन् यसरी। अब यहाँ चाहिँ कुनै गाडीको व्यवस्था छैन, त्यहाँ माथि गाडी पुग्दैन, टेम्पो पनि पुग्दैन, बाइक पनि पुग्दैन। तर त्यो तपाईँको बिजुलीको पोल देखिराख्नु भएको छ दुईवटा तार भएको। पछि यसमा चाहिँ योजना छ बनाउने भनेर चाहिँ योजना छ, अनि पछि बनाउँछन् अरे। तर अहिले चाहिँ तत्कालीन के चाहिँ गर्ने भन्दाखेरि चाहिँ माथिबाट झारेर बनाउने भनेछ। तर चाहिँ यो चाहिँ अबको समयमा बन्दै गर्दाखेरि पछि यो हेर्दै जाँदाखेरि यो तलको रोडभन्दा तपाईँले देख्नुहुन्छ उ त्यो घरहरू तलको रोडहरूभन्दा त्यो माथिको चाहिँ रोड बन्दा चाहिँ राम्रो हुन्छ जस्तो लागेर मलाई भिडियो गरेको। यो ठाउँ चाहिँ दार्जिलिङ जस्तो छ है, तर केही वर्ष पछाडि यहाँ पनि दार्जिलिङ जस्तो बन्छ। यहाँ चाहिँ यो चाहिँ एउटा लेडिज होस्टेल अब क्रिस्चियनको यहाँ छ। यहाँ अब चर्चको त्यो के भन्छ संस्थाहरू छन्, यति यति नम्बर 1 यति नम्बरको के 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 भनेर। अनि यो चाहिँ हाम्रो चाहिँ तपाईँलाई देखाउनु कारण चाहिँ भनेर यहाँ देखाएको है। यस्तो छ ठाउँहरू। ल साथीहरू हेरिदिनु भयो, धन्यवाद। लाइक कमेन्ट ठोकिदिनु होला है त। हस् त।